लेप्चा ल्याङ्ग्वेज सेभ कमिटीद्वारा शुक्रबार कालेबुङ सहरमा लेप्चा भाषाको संरक्षण तथा सम्वर्धनको माग गर्दै हातमा प्लेकार्ड बोकेर धरना कार्यक्रम आयोजन गरियो। कार्यक्रममा विभिन्न क्षेत्रबाट लेप्चा समुदायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। धरना कार्यक्रमबारे जानकारी दिँदै इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन इल्टाका मूल सचिव रुम्देन लेप्चा अनि मुख्य सल्लाहकार युसुफ सिमिकले लेप्चा भाषाको संरक्षण र सम्वर्धन गर्नका लागि स्कुलको पाठ्यक्रममा लेप्चा भाषालाई अन्तर्भुक्त गर्नुपर्ने आफूहरूले माग गरिरहेको बताए।
सबैलाई खम्रिमो नमस्ते। र विशेष गरी आज हामीहरू जुन चाहिँ लेप्चा ल्याङ्ग्वेज सेभ कमिटीको जुन चाहिँ पूर्व घोषित कतिवटा कार्यक्रमहरू थियो होइन, 2025देखि अगाडिदेखि हाम्रो जुन चाहिँ प्रोग्रामहरू थियो, अब लेप्चा ल्याङ्ग्वेज जुन चाहिँ यहाँको पहाडको सबैभन्दा पुरानो ल्याङ्ग्वेज हो र यो ल्याङ्ग्वेजलाई चाहिँ स्कुलको करिकुलममा इन्क्लुड गर्नुपर्छ। एटलिस्ट क्लास 12सम्म, क्लास 10 र क्लास 12को बोर्डसम्म हामीलाई इन्क्लुड गरिदिनुपर्छ भन्ने जुन चाहिँ हाम्रो माग छ। पूर्व सरकारलाई नै हाम्रो यो मागै थियो र आउने अहिले नयाँ सरकारलाई हामीहरू भर्खरै उहाँलाई हामीहरू बधाई पनि दिएका छौँ र आउने दिनमा उहाँ यो सरकारले पनि हाम्रो जुन चाहिँ लेप्चा जातिको एउटा जेन्युन माग छ, अब लेप्चा जातिको भाषा बाँच्नुपर्ने, लेप्चा भाषालाई स्कुलमा इन्क्लुड गर्नुपर्ने, आज स्कुलमा इन्क्लुड भए मात्रै लेप्चा भाषा बाँच्छ भन्ने जुन चाहिँ हाम्रो सेजुमको, हाम्रो लेप्चा जातिको जुन चाहिँ एउटा हाम्रो जुन चाहिँ भावना छ, किनभने आज सेजुमले अथवा संस्थाले जति सक्दो आफ्नो बलबुताले गरिरहेको छ लेप्चा भाषालाई बचाउने, तर त्यो पर्याप्त छैन। जबसम्म स्कुलमा करिकुलममा पस्दैन, नानीले जबसम्म स्कुलमा पढ्नु पाउँदैन, यो भाषाको वृद्धि, यो भाषाको संरक्षण गर्नु साह्रो भएको कारणले गर्दा हामीले विगतको सरकारलाई पनि हामीले अर्जी पत्र चढाएकै छौँ र यो नयाँ सरकारलाई पनि आउने दिनमा हाम्रो यो जुन चाहिँ माग छ, संवैधानिक माग छ, एउटा आफ्नो भाषामा पढ्नुपर्ने, मातृभाषामा पढ्नु पाउने जुन चाहिँ एउटा संविधानले दिएको अधिकार छ, त्यो अधिकारलाई चाहिँ यसो लेप्चा जाति यहाँको इन्डिजिनियस हामी यहाँको हुँदा हुँदै पनि हाम्रो पनि यो मागलाई सरकारले गहिरो पाराले यसलाई न्याय दिया जाओस् भन्ने हाम्रो माग छ। उहाँलाई माग अथवा हाम्रो यो रिक्वेस्ट अथवा हाम्रो प्रेयर हो, सरकारप्रति प्रेयर हो।
राज्यमा सरकार बदलिएपछि, बीजेपी सरकार आएपछि तपाईँले बीजेपी सरकारको मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग पनि कलकत्तामा भेट गर्नुभएको थियो। त्यो भेटमा यो बारेहरू कुरा भएको छ? यदि भयो भने सरकार पक्षबाट तपाईँहरूले कस्तो त्यो रेस्पोन्स?
अनि यो हामीले जुन चाहिँ उहाँलाई जुन चाहिँ एउटा हामीले कङ्ग्रेचुलेट गर्नु गयौँ, हामीले उहाँले उहाँकै वासस्थानमा जाँदाखेरि हामीलाई राम्रो पाराले उहाँले स्वागत गर्नुभयो, उहाँ खुसी हुनुभयो र यो सबै हामीले कुराहरू गऱ्यौँ। हामी यहाँ यस्तो भयो यस्तो उहाँलाई याद पनि रहेछ र उहाँले एक दुईवटा शब्द निकाल्नु पनि भयो, किनभने तपाईँहरू यहाँको इन्डिजिनियस पिपल हो भन्ने उहाँलाई याद पनि रहेछ। र यो कुरामा तपाईँहरूलाई आउने दिनमा आज यो रेसिडेन्स भएको कारणले गर्दा म सचिवालयमै बोलाएर तपाईँहरूसँग मजाले तपाईँहरूको प्रतिनिधिसँग बसेर यसको यो कुराको म समाधान निकाल्छु भन्ने उहाँले भन्नुभएको छ।
नरेन्द्र तामाङ भाइको कुरामा चाहिँ के हो भन्दाखेरि उहाँले एउटा प्लेटफर्म, जातिको प्लेटफर्म चलाएर लेप्चा जातिको बोर्डमाथि कुरा राख्दाखेरि चाहिँ त्यो प्लेटफर्म चाहिँ ठिक भएन होइन। त्यो प्लेटफर्म त्यसरी कि गोर्खा मात्रै जनता हो कि लेप्चा चाहिँ जनता होइन भन्ने पो बुझ्यो हामीले होइन। अनि त्यो जुन टाउन हल छ त्यो टाउन हल चाहिँ हामीलाई सरकारले दिएको चलाउनु। अब त्यसमा एउटा कुरा बुझ्नुपर्छ, लेप्चा जातिले निरन्तर चेष्टा गरिरहेको छ कि हामी पनि अटोनोमस होस्, दार्जिलिङ पहाड पनि अटोनोमस होस् र धेरैवटा यस्तो कुराहरू जुन छ त्यो सरकारकोमा होइन तर हाम्रो जनताको पक्षमा हुनुपर्छ। टाउन हल हामीले चलाउनुपर्छ, जनताले चलाउनुपर्छ, जनताको हितको कुरा हो। मेला ग्राउन्ड जनताले चलाउनुपर्छ। हामी यहाँदेखि सेपरेसनको कुरा गर्छौँ तर यस्तो सानो सानो व्यवस्थाहरू हाम्रो हातमा छैन, हाम्रो जनताको हातमा छैन। दिनरात यो सरकारी पक्षमै गएर हामीले त्यसको पर्मिसनहरू मागिरहनुपर्छ। त्यसले गर्दाखेरि यस्तो कम्युनिटीको जुन चिजहरू छ त्यो यहाँकै लोकल कम्युनिटीको हातमा हुनुपर्छ भन्ने सोच राखेर हामीले टाउन हल सरकारलाई रिक्वेस्ट पनि गरेको, टाउन हल चलाउनु हामीलाई दिनुहोस्, हामी मेन्टेन गर्छ भनेर रिक्वेस्ट गरेको जनताको लागि है।
होइन, उहाँको भनाइ चाहिँ लेप्चा जातिकै निम्ति पनि अब कार्यक्रमहरू गर्दा काम आउँछ, र यो चाहिँ टोटल पब्लिक हितमा होस्।
होइन, लेप्चा जाति पनि जनतै हो, गोर्खा जाति पनि जनतै हो। भाइलाई चाहिँ मेरो सुझाव हो, प्लेटफर्म चाहिँ ठिकसँग चलाएर गर्नुहोस्, होइन भने उहाँले इन्स्टिगेट गर्नुहुँदैछ यहाँ, होइन, इन्स्टिगेट गर्नुहुँदैछ। उहाँले अरू प्लेटफर्म चलाएर, जनताको प्लेटफर्महरू चलाएर अपिल गर्दाखेरि त्यो ठिकै छ नि, हामी मान्छ नि, हामी पनि जनता हो।
तर उहाँले कुनै एउटा जातिको प्लेटफर्म चलाएर चाहिँ त्यसरी कुरा राख्नुहुन्छ, उहाँले डाइरेक्ट हामीलाई हेलचेक्राइ गरेको हो कि भन्ने पो बुझ्यो हामीले।
हजुर।
होइन, उहाँले एउटा स्पष्टीकरण पनि दिएको छ, जातिलाई नै डाइरेक्टली होइन, ताकि लेप्चा जातिकै निम्ति पनि यो काम आउँछ भनेर।
होइन, उहाँले कुन चाहिँ प्लेटफर्म चलाउनु भएको छ उहाँले भन्नुहोस् न तपाईँले, कुन चाहिँ प्लेटफर्म चलाएको याद छ? कुन चाहिँ प्लेटफर्म चलाएको छ?
होइन, उहाँ विशेष गरेर जाग्रत गोर्खाको पक्षमा उहाँ बोलिरहनु।
होइन, त्यही त प्लेटफर्म के भयो? एउटा जातिको प्लेटफर्म भयो होइन, त्यो नगर नि त त्यस्तो खालको कामहरू। नरेन्द्र भाइलाई राम्रै कुरा हो, जनताको लागि, सबै जनताको लागि हुनुपर्छ होइन। हामीले पनि त्यही कुरा भन्दैछौँ, जनताकै पक्षमा जनताको हातमा हुनुपर्छ यो सामग्रीहरू, यो एसेटहरू होइन। हामीले राख्नुपर्छ हाम्रो हातमा, हामीले बचाएर राख्नुपर्छ। सरकारले बनाइदियो, त्यसको म्यानेजमेन्ट हामीले गर्नुपर्छ भन्नु।
एक्ज्याक्टली उहाँको पनि यही लाइन क्या, पार्टिकुलर एकजना बोर्डलाई होइन, जस्तै अन्य बोर्डलाई पनि भन्यो नि सरकारी कार्यालयहरूमा बोर्ड सरकारी सरकार।
जनताकै बोर्ड हो नि त त्यो, त्यो जनताकै बोर्ड हो। जनतालाई बोर्ड भनेको त्यो झन् के भन्छ, बोर्ड पुरा इन्डिपेन्डेन्ट एउटा बोर्ड हो होइन। त्यो जनताको पक्षमा काम गर्छ नि त्यो बोर्डहरूले पनि।
अच्छा, बोर्डकै कुरा आइहाल्यो, अहिले बोर्डको अवस्था के कस्तो छ दाजु, कस्तो बताइदिनुहुन्छ?
बोर्डको चेन्ज भइरहेको छ, त्यसरी सरकारले पनि आफ्नो आफ्नो सोचमा बोर्डमा नयाँ हिसाबले बोर्ड गठन गर्छ।